अब फाइनली गाइज गाउँबाट यात्रा सुरु भयो।
बिहानको 7 बजे, 7 बजे 7:30 भइसक्यो।
बिहानको 7 बजे। अब यहाँको यात्रा, यहाँबाट सुरु भएको यात्रा चाहिँ खाडी चौर हुँदै होइन, कहाँबाट आयो जस्ता?
त्यस्तो ठिक छ, चिया अब।
जस्ता लिएर हिजो झार्न पाइएन।
ए
ए गाडीमा आएको हिजो? ए ल,
के हो त अलि?
काम छ यार, अब काम नहुँदा त बसिएको। कहिले फर्किनु हो दाइ?
म त दिउँसोतिर आउँछु।
दिउँसो? ए म नि अलिकति काम छ यता खाडीचौरतिर छिर्नुपर्ने, त्यही भएर
कहिले आयो तिमी? हिजो आयो?
अस्तिको दिन।
अन्त आयो भेटघाटै छैन।
अब हिजो त्यस्तै त्यस्तै भइगयो, पूजासुजा गर्दै 2-3 बजिगयो, सबैजना पूजामै बिजी। ल त है, ल गएँ।
ल ल, काठमाडौँ कहिले आउनु?
कल गर न ल।
आयो रक यात्रा। ढुङ्गा ढुङ्गा होइन, बाटो चाहिँ हो के हो? ओइ ओइ, पहिरो चाहिँ डेन्जर रहेछ है यतातिर है।
दुईवटा पहिरोको बिचमा 5वटा बाइक होला त्यो भतिजहरूको, 5वटा, त्यो माथिको भतिजको घर माथिको दाइको र भतिज बाउ छोराको दुईवटा, अनि भतिजको भाइको एउटा, भतिजको साथीको एउटा, भतिजको 5वटा पो बाइक छ त, सँगसँगै गएको होला यिनीहरू।
ए ए
खतरा हुन्छ, पट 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 फर्किन्छ।
आइयो फेरि ढुङ्गै ढुङ्गा। ल यो चाहिँ रक क्लाइम्बिङ है। डेन्जर हो छैन कि पहिरो नि नजाने होला, बगाएर लाँदै लाँदैन।
अगाडिको
ए माथि गएर माटोले पुरे मात्र हो।
ए अगाडिको टायर हेर्नु हल्लेको।
ओ बिस्तारै हो, लास्ट हावा नि कम छ है साँच्चै।
ओइ ले अगाडिको टायर घुमेको। ल ल ल, ह्यान्डलै कन्ट्रोल हुँदैन यी, जबरजस्ती हो। आमामा कति चाहिँ उकालो यार। ओइ
अझै बाँकी रहेछ यार माथि होला।
ऊ त्यो माथि डाँडासम्म छ। ओइ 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 ऊ त्यहाँ यही रहेछ केटाहरू। अगाडिको टायर भुइँ छुँदैन, लेखार लेखार हल्लिन्छ टायर, के अरे ह्यान्डल। अनि अगाडि टायरले मजाले टेकेको भए पो।
केटाहरू ज्यानै ह्याप्पी ह्याप्पी रहेछ केटाहरूको। अनि यत्रो यत्रो ज्यान रहेछ, अनि कहाँ उक्लिन्छ र?
मेरो त टायरले भुइँ छुँदैन यार। उयो
खुट्टा लास गर्ने
ह्यान्डल त यसो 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 गर्ने यार।
तारमा झरेको
त्यही हो, त्यही त।
अँध्यारोमा गान्जाङ हुनु भान्जालाई फेरि।
ए छानेर हाल्नै नपाउने क्या, ह्यान्डल यताउता गर्दा गर्दा त्यहाँ हाल्छु भने अर्को ठाउँ पुगिहाल्छ।
ए धुलो उडाउनु
अब त रक हो नि, यस्तो बाटो त आइयो। अब यो त पुरा फिलिली पिच जतिकै हो नि। हेलमेट लगाऊ है केटा, अस्तिको जस्तो माउरीले आएर टोक्देला। हेलमेट लगाऊ, माउरीले टोक्देला भने। हेलमेट हेलमेट, माउरीले टोक्देला। हिजो अलि धेरै भएछ यार, टाउको दुखिरह।
के चिसोले हान्यो क्या, बाहिर पनि बस्यो नि त हामी। आउनु बित्तिकै सुत्यो भए त दुख्दैन थियो होला। बाहिर त्यत्रो 2 घन्टा कति घन्टा बस्यो होला हामी है।
कति आनन्द भएको थियो क्या बाहिर बस्न नि फेरि।
हिट भइरहेको छ चिसो, मलाई त दुख्यो।
हेलो।
खालमा छिरिहाल्छ। क्लच फेरि नजिक आइसकेको छ चलाउँदा चलाउँदै। अलिक पर हो। सबजना बाइकै बाइकमा रहेछ, बसमा हिँड्ने मान्छे त प्रायः छैन रहेछ यार। कति राम्रो चरा है। हेर्छ त कालीको बच्चा कति हेर्छ, कस्तो कुच्चा चाहिँ पुवार पुवार छिर्छ। घरमा बस्नु पाला ल्याएको पुवार पुवार छिर्दिने, मुसाको दुलो दुलो खोल्दै ढुङ्गाको काप काप छिर्दिने, भाग्ने।
मान्छे
यही हो, त्यसमा काम लाग्दै। भिरैमा छ जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ, फेरि माथि हाँस्ने। त्यो फेरि त्यो पछाडिको भतिजको बाइक चढेन जस्तो लाग्यो, अर्को चाहिँ 150 पुरानो चाहिँ त्यो टिका लगाएर कुदाउनेको त्यो झोला सारे के लग्दै भन्दै थियो। भतिजको बहिनीलाई त्यही फ्याक्चरमा पुग्यो क्या, घर उतै हो। कस्तो नदेखेको पछाडि ब्याग हो, पछाडि ब्यागले झन् झ्याप्पै हो। सक्दैन नि, यस्तो डेन्जर चिनिन्छ नि आमा। दुई चार ब्रेक हाल्दा पनि बाइक टुटु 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 गर्छ क्या। हाम्रो साइकल लिएर आएको फेरि दियो, कम त भएन। गएको। अब हामी चाहिँ यहाँबाट यता जाने, हामी उनीहरू जान्छ यताबाट।